लु यहाँ सिमल तरुण काण्डमा आर्जुको देवालहरू सबै जेल जान्छ। यो काण्डमा पुरा अख्तियारमा छ, त्यो अख्तियारमा छ। यो चाहिँ मुद्दा चाहिँ सबै आर्जुको देवारहरू जेल जाने सम्भावना छ। कोरिया लान्छु भनेर 4 अरब पैसा पनि यहाँदेखि यो नेपाल पुरा अधिराज्यभरि उठाएको छ। यो चाहिँ यो विषयमा हजुरले यसो केही त्यो अख्तियार प्रमुखलाई गरेर केही सहयोग गरिदिनु पर्यो रवि लामिछानेज्यू हजुर।
हस्, धन्यवाद।
ल ल। अनि यो कुरा भने 1250मा हिजो अस्ति यहाँ मल बेच्दै थियो, अहिले यहाँ हजारमा बेच्ने वातावरण गरायो। यो विषय पनि किन त्यत्रो महँगो मल बेचियो होइन? जस्तो यहाँको नागरिकता लिनु मात्रै 4 दिन धाउनुपर्छ, यहाँदेखि सागपारादेखि यहाँदेखि चाहिँ 2 दिन धाउनुपर्छ। यो विषय पनि पुरा हजुरको पलमा नागरिकता आयो भने आम जनताले चाहिँ हजुरलाई अझै सोचे भन्दा पनि माया गर्नेछ भन्दै म भन्नु चाहन्छु।
धन्यवाद, तपाईँको सल्लाहको लागि धेरै धेरै धन्यवाद।
ल होइन, मैले सिमल तरुण हजुरको अफिसमै बोकेर पनि आएको थिएँ।
हस् हस्, धन्यवाद।
यो विषयमा पनि हजुरले एकदम ध्यान दिएछ, यसो के हुन्थ्यो भन्ने मेरो चाहिँ।
हस्, धन्यवाद। हस्, thank you. हस्।
ल हजुर, यसपालिको भोट चाहिँ घन्टीलाई हालिदिनु होला है।
यसपल्ट भोट घन्टीमा है।
हामीले अब देश परिवर्तन गर्नुपर्छ।
यिनीहरूको भविष्यको लागि काम गर्नु छ, यिनीहरूको भविष्यको लागि।
ल नझुक्किनु होला एकदम हाम्रो मिलान्चीलाई चाहिँ।
ल
तपाईँहरूकै काखापल्टको मिलनलाई उठाएका छौँ, यसपल्ट घन्टीमा मत है।
यसपालि दिनुहोस् है भोट एकचोटि।
स्याहार स्याहार आराम हुन्छ।
नमस्कार हजुर, नमस्कार।
नमस्ते हजुर।
ल हजुर नमस्कार। ल
म हरि ढकाल, चितवन क्षेत्र नम्बर 1 को सांसद। यसपल्ट त नयाँलाई होला नि, के बनाउनु भयो मानसिकता
घन्टीलाई यसो सहयोग गरिदिनु पर्यो हजुरहरूले, राष्ट्रिय स्वतन्त्र पार्टी।
तपाईँहरूकै यहीँको उठाएका छौँ मिलन। परिवर्तन चाहिएको छ सबैलाई, त्यो परिवर्तन गर्ने हतियार तपाईँको हातमा छ। त्यो दिन चाहिँ जम्मा 1 मिनट लाग्छ
त्यो पनि
है त। यसपल्ट भनिदिनु होला
अब हामीले चाहिँ
आफन्तीहरूलाई नि यसो भनिदिनु होला, अपेक्षा गरेका छौँ है त।
है।
किसानका समस्याहरू उहाँले हेर्नुहुन्छ नि टिभीमा, हरि सर उहाँले नै बोल्ने।
देश
ठिक छ नि। यसपल्ट त नयाँलाई हो क्या है।
घन्टी बजाउनु पर्छ हजुर।
अब भनेपछि जस्तै यो यही क्षेत्रबाट उठ्नुपर्छ,
यो
मिलन
यही क्षेत्र।
घन्टीबाट हामी
खोइ चिन्ह चाहिँ कुन पो छ हजुरको? एक चिन्ह होइन,
घन्टी त हो
यही चिन्ह आउँछ है।
घन्टीको होइन, जुन एउटा यस्तो बाटो हुन्छ नि एउटा,
त्यो त्यहाँ गाडीमा थियो,
गाडीमा अहिले लिएर आउँछु।
त्यो पाउनु पाए राम्रो हुन्छ।
हस् हस् हस्, यहाँ छ
यहाँ
ए हो,
पर्चाहरू अहिले
प्रचार प्रसार
होइन, मतपत्र छैन।
भएन होइन। ल माननीयज्यूले एकचोटि
नमस्कार नमस्कार दिदीबहिनी, नमस्ते।
आमा कसरी हान्ने भन्नुहुन्छ?
कसरी हान्ने भन्दै हुनुहुन्छ, हामीले थाहा छैन मलाई।
आराम हुनुहुन्छ नि? आराम हुनुहुन्छ? पहिलाको र अहिलेको उस्तै हो तरिका चाहिँ, चिन्ह चाहिँ फरक, यसपल्ट चाहिँ घन्टीमा।
चिन्ह चाहिँ यो घन्टी छ, घन्टी।
हाम्रो तेस्रो हारमा छ, तेस्रो पहिलो तेस्रो हारमा
त्यो म नमुना मतपत्र लिएर आएर छोडिदिनु न यहाँ है।
त्यो चाहिँ देखाउनु
अवश्य हजुर। ल यसको लागि हामीलाई
है हस् हस् हस्।
ल हस्, धन्यवाद।
है।
यसपल्ट नयाँलाई है, युवालाई नयाँलाई।
तपाईँले हुन्छ भनेर परिवर्तन नगर्नु भयो भने चाहिँ देश यतिकै हुन्छ है।
भोट हाल्न चाहिँ घन्टीमै हेरेर हालिदिनु होला है, बरु एकछिन पछि भए पनि।
ल ल
ल हुनुहुन्न
नमस्ते हजुर, नमस्ते।
नमस्ते दिदी
घन्टीको लागि परिवर्तनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी मिलन लिम्बू, यो चुनाव चिन्ह
है।
है।
यसपल्ट नयाँलाई चिन्ह मिलनको नयाँलाई यसपल्ट मत। कसैको दबाब प्रभावमा पर्न परेन, आफ्नो स्वस्फूर्त हाल्ने हो है दिदी।
ल परिवर्तनको लागि यो तेस्रो चुनाव चिन्ह घन्टी।
नझुक्किनु होला।
मिलन लिम्बूलाई घन्टीमा
घन्टी चुनाव चिन्ह यसपल्ट नयाँलाई।
है। खै ल्याउनु त भेटिएन।
यत्रा वर्ष खालि त्यहीँ खालि त्यहीँ खालि त्यहीँ दिएर त्यसमा परिवर्तन त केही नै भएन।
भएन।
हो
यहीँ तपाईँकै काखापल्टको युवालाई उठाएको छौँ। यसपल्ट घन्टी चुनाव चिन्हमा आफूले दिने हो, कसैको दबाब प्रभावमा पर्न परेन, दिनलाई जम्मा 1 मिनट लाग्छ।
त्यही एक मिनट
अनि होइन है त यसपल्ट। अनि म जुन गाउँ, हामी जुन गाउँ पुगेको छ नि, जहाँ पनि घन्टी बनिरहेछ। तपाईँहरूले तपाईँले पनि सुनिरहनु
राम्रो कुरो हो नि त, उहाँलाई पनि भन्नु न एकचोटि।
हजुर यता फर्किदिनु पर्यो।
सबैले आफन्तीहरूलाई पनि मागिदिनु हुन्छ। यसो बेलुका फोन हानेर।
यो हेर्नुहोस्, जात समुदाय भन्दा पनि देशको सोच्ने बेला भयो।
उहाँ हरि खनाल हेर्नुहोस् त, किसानका मुद्दा कसरी
हेर्नु त उहाँ कस्तो गरी
यो के चाहिँ तपाईँसँग हात मिलाउनलाई के
ल
यो मेहनत गरे हात। हस् हस् हस्। बसौँ बसौँ एकछिन, एकछिन बसौँ।
के भन्नु,
हजुरसँग ल आराम हुनुहुन्छ नि?
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
सुगर प्रेसर त छैन केही?
सुगर छ, यो के अरे पड्किएर छ सिमेन्टमा लडेर।
ले कहिले?
फलामको लौरो 2 वर्ष भयो।
आमा नमस्कार, यता आउनु।
आमा नमस्ते।
हामी भोट माग्न आएको यो घन्टीमा।
भोट अब दिन्छौँ नि, अब सबैले दिएका ठाउँमा दिनुपर्छ।
यो
कहाँ हो त बा यसपल्ट? सबैले भनेको चाहिँ कहाँ हो?
अब मुख्य कहाँ दिनु मन छ त्यहीँ दियो।
यसपल्ट त नयाँलाई हो नि।
नयाँलाई पनि त हुन्छ नि। अब जनताको सहयोग गर्ने जसले सहयोग गर्छ उसैलाई
हो त नि। हो हो, बाले कुरो बुझ्नु भयो। अरू ठिकै छ।
तर आफू चाहिँ झुक्क्याउनु हुँदैन, राम्रो काम गर्नुपर्छ, त्यति हो।
आफूले दिने हो बा, होइन? आफूले दिने हो, कसैको प्रभावमा पर्नु परेन, होइन र बा? यसपल्ट घन्टी चुनाव चिन्हमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई है त बा?
मेरा त आँखा कमजोरी छन्,
तेस्रो सबैभन्दा माथिको तेस्रो।
सबैलाई भन्नलाई अनि म चितवनदेखि त आएको छु।
चिन्यो होला नि?
चिन्यो होला, अब मेरा आँखा कमजोरी छन्।
पुष्प हो, पुष्प तिम्रो हजुरबा पुष्प नेउपाने तलको।
के अरे? ए बोल्दा चिने नि, मेरा बुढा बाबुले लिएर हिँडेपछि।
त अब यसपालिको यो एमाले काङ्ग्रेस सबै चाखियो, यसपालि नयाँ पार्टीले भोट हाल्नु, त्यो सङ्कटकालका बेलामा विदेशबाट मान्छे झिकेर ल्याउने रवि लामिछानेको अनुहार त हामीले देखेको छैनौँ, तर विदेशबाट मान्छे झिकेर ल्याएर
ल भइगयो,
तर बाले यसो चाहिँ भन्नु पर्यो, फेरि रवि लामिछानेकै हाल्नुपर्छ है घन्टी चिन्हमा भनेर भनिदिनु पर्यो।
ल ल ल, केही लागेन भने चाहिँ म जान्दिनँ।
होइन, यस्तो गर्नुपर्छ, हाल्ने बेलामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा भोट हाल्छु म भनेर बाले भन्नुपर्छ त्यतिखेर, फेरि अरूले भन्नु हुँदैन है बा। ल
ल घन्टी सम्झिने सिद्धियो।
ल बा ल।
उही नि हौ।
भाषण सुन्नु हुन्छ, हामी हेर्दैछौँ।
सधैँ त्यहीँ सधैँ त्यहीँ सधैँ त्यहीँ कति दिन हौ?
त्यही त फेर्दै त गर्नु पर्यो नि।
होइन र भने
मत फेऱ्यो भने देश फेरिन्छ है।
फेर्दै पनि गर्नु पर्यो, हेर्दै पनि गर्नु पर्यो, फेरि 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 भएन नेक्स्टचोटि अर्कै आउँछ होइन। हामी चाहिँ अब आफ्नो लागि हाम्रो लागि गर्छ भने उसको लागि त हामी पनि त अनि गर्नु पर्यो नि त हामीले पनि। त्यो अब एकोहोरो मात्रै त भएर भएन नि।
बुङ्गुर कति पाल्नु भएको छ यहाँ? पालन गर्नुभएको छ?
मेरो छैन, अलिअलि त्यो मसिनोसँग 30-40वटा 50वटा होला।
भनेपछि पशुपालन खेती किसानी छ।
त्यस्तै हो। अहिले मासी दिएको हो हुनु चाहिँ। अब यसले नि उधिएन र एकचोटि त उधिँदै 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 त विदेशै पठायो, फेरि आएर अब सुरु गरेको छ, के हुने थाहा छैन। म त अफगानिस्तानमा।
ए फौजी हो पहिला?
हजुर।
कुन पल्टन?
म थर्ड लेभलको इन्डियन आर्मी।
ल ल ल, बुझ्नु भयो, धेरै बुझ्नु भयो, आफन्तीसँग आइदिनु पर्यो अब।
हुन्छ हुन्छ,
तपाईँलाई धेरै सम्झाउनु परेन, विभिन्न अवस्था देख्नु भएको छ होइन?
हुन्छ। हजुर,
परिवर्तन कसरी हुनुपर्छ भनेर देख्नु भएको छ, हाम्रो देशमा पनि गर्नै पर्यो।
पर्यो होइन, पर्यो। मैले यो त पहिलेदेखि मेरो लागि चाहिँ एकदमै परिवर्तन कहाँबाट हुन्छ, कसले चाहिँ गर्नु सक्छ त्यही मात्रै
बुझ्नु भएको छ, देख्नु भएको छ।
हजुर,
त्यो प्रयास गरिदिनुहोस्। र तपाईँको कुरा सम्भवतः यहाँ धेरैजनाले सुन्छन्, त्यति अनुभवी हुनुहुन्छ, त्यति देख्नु भएको छ, अरूलाई पनि भनिदिनु पर्यो।
हुन्छ हजुर, हुन्छ, ल हुन्छ।
भाउजूले पनि मनमा राखेर त्यो चाहिँ घन्टीमै झ्याप्प हानिदिनु होला।
हस्, भोट चाहिँ यहाँ त्यही घन्टीमै झ्याप्प हाल्नुपर्छ, यसपालि हेर्नुपर्छ होइन सबैलाई।
अरू तपाईँ यसरी खट्न परे होइन, हामी खटिरहेछौँ, तपाईँले तपाईँको काम गर्नु सकिएको कुरो होइन र?
तपाईँले आफ्नो लिनु न भइगयो नि, अरूको जिम्मा नलिनु, आफ्नो लिनु नि भइगयो।
है। मैले धेरै बोलिनँ है।
ल। आराम हुनुहुन्छ? अनि यसो आफन्तीहरूलाई नि यसो लगाइदिनु होला है त।
ल
हस् ल। आराम हुनुहुन्छ?
एकदम आराम।
म हरि ढकाल।
हजुर, मजाले चिन्छु तपाईँलाई।
हो?
मैले अहिले भर्खर मुकुल ढकालसित पनि कुरा गरेको थिएँ।
ए फोनमा
आउनु हुँदैछ अरे, जानु पऱ्यो।
लो लो लो, यहाँ भुल्न परेन, यहाँ भुल्न परेन।
म हिँड्नै मात्रै लागेको छु।
अन्त लाग्यो म है त। आराम हुनुहुन्छ नि? ल है, यसपल्ट घन्टीमा हौ है। किन थाहा दिनु पर्यो, खुसीको दिने कुरा होइन।
अलि नलजाउने गरी गर्नुपर्छ नि त।
अनि लास्टमा एक पन्च लाइन हान्दियो त।
के भने?
बाहुनको घरमा घन्टी त हुन्छ त, ल ल घन्टी।
के थाहा, मैले तपाईँ जस्तै त हो।
ल यसपल्ट चाहिँ सबैतिर आफन्तीहरूलाई भनिदिनु होला है त।
है त, है त बा। ल यसपालि घन्टी बजाउने।
कहाँ आइपुग्नु?
नयाँ पार्टीलाई,
राष्ट्रिय स्वतन्त्र पार्टी।
सबैतिरै जुन गाउँमा पस्दा नि त्यही बनाएको छन् है धारणा चाहिँ सबैले। तपाईँहरूले पनि बनाउनु होला है त।
त पर्फेक्ट भयो नि त, अलमल भएन, चट्टै एक चक्कर।